संसारका धेरै देशहरू विकासको कथा लेखिरहेका छन्, तर केही देशहरूले केवल विकास मात्रै गरेका छैनन्, उनीहरूले सोच पनि बदलिदिएका छन्। केही दशक अघिसम्म गरिबी, अभाव र सङ्घर्षसँग जुधिरहेको चीन आज विश्व अर्थतन्त्रको केन्द्र बनेको छ। आखिर यस्तो परिवर्तन कसरी सम्भव भयो? शासनले, शिक्षाले, प्रविधिले कि जनप्रतिनिधिको उत्तरदायित्वले? यिनै प्रश्नहरूको उत्तर खोज्न नेपालसहित 9 राष्ट्रका प्रतिनिधिहरू चीन पुगे। 14 दिनसम्म उनीहरूले त्यहाँ अध्ययन गरे, अवलोकन गरे, छलफल गरे अनि प्रत्यक्ष अनुभव हासिल गरेर फर्किँदा उनीहरूसँग केवल तस्बिरहरू मात्रै लिएर फर्किएका छैनन्, उनीहरूले एउटा नयाँ दृष्टिकोण समेत साथमै लिएर फर्किएका छन्। चीनबाट फर्किएको सोच, किन पुगे नेपालका प्रतिनिधि चीन? चीनको जेजियाङ नर्मल युनिभर्सिटीले आयोजना गरेको Governance and Modernization Seminar Belt and Road अन्तर्गत 9 देशका प्रतिनिधिहरू सहभागी भए। नेपालबाट जिल्ला समन्वय समिति झापाको टोलीले पनि सहभागिता जनायो र त्यहाँ उनीहरूले चीनको शासन प्रणाली, डिजिटल सुशासन, ग्रामीण विकास, स्वास्थ्य, शिक्षा, भ्रष्टाचार नियन्त्रण, वातावरण संरक्षण र आधुनिक चीनको विकास यात्राबारेमा प्रत्यक्ष देख्न, सिक्न अनि अनुभव गर्न पाए। चीनमा विकास केवल सडक र भवनमा मात्रै सीमित छैन। विकास त्यहाँको सोचमा छ, योजना बनाउने तरिकामा छ, सेवा दिने प्रणालीमा छ। जहाँ समस्या हुन्छ त्यहाँ सम्बन्धित विशेषज्ञ तुरुन्तै पुग्छन्। नागरिकले कार्यालय धाउनै पर्दैन, प्रणाली नागरिकसम्मै पुग्छ। कार्यक्रममा सहभागी हुनुभएकी मनिषा थापा भन्नुहुन्छ, चीनमा शासन प्रणाली भन्दा पनि शासन गर्ने शैली प्रभावकारी देखियो। समुदायसँग सरकारको सम्बन्ध, डिजिटल सुशासन, स्थानीय समस्या तत्काल समाधान गर्ने अभ्यास, शिक्षा, स्वास्थ्य, सहयोग, सद्भाव र आत्मीयताले उहाँलाई निकै प्रभावित बनायो। उहाँलाई विश्वास छ, यस्ता अभ्यास नेपालका गाउँसम्म पुग्न सक्ने हो भने धेरै परिवर्तन सम्भव छ।
त्यहाँनिर चाहिँ अब हामीले स्थलगत अवलोकन पनि गऱ्यौँ, त्यहाँनिर थ्योरिटिकल क्लासहरू पनि हामीले एटेन्ड गऱ्यौँ। त्यहाँनिर चाहिँ अब म्युचुअल रेस्पेक्टहरू, अब एकअर्कामा गर्ने म्युचुअल रेस्पेक्ट, सहयोगको भावनादेखि लिएर त्यहाँको प्रोफेसरहरूले दिनुभएको हामीलाई नलेज, प्रोफेसरहरूले गर्नुभएको हम्बल व्यवहारदेखि चाहिँ हामी धेरै नै प्रभावित भयौँ। अनि हामीले चाहिँ जुन हाम्रो पोस्ट छ त्यही अनुसारको हाम्रो व्यवहार गर्ने जुन सिस्टम छ त्यो चाहिँ त्यहाँनिर चाहिँ हामीले फरक रूपमा पायौँ। हामीले चाहिँ अब तह अनुसारको सम्मान छ जुन नेपालमा सानो मान्छेले चाहिँ ठुलो मान्छेलाई मात्र सम्मान गर्नुपर्ने अनि ठुलो मान्छेले सम्मान गर्ने जुन छ, त्यहाँ चाहिँ ठुलो मान्छेले पनि सानो मान्छेलाई सम्मान गरिन्छ भन्ने कुरा, कामको भेदभाव रहित व्यवहार गरेको हामीले पाइयो।
शिक्षा जसले भविष्य बनाउँछ, कुनै पनि देशको भविष्य विद्यालयबाट सुरु हुन्छ। चीनले त्यो कुरा धेरै पहिले बुझेको रहेछ। दमकमा रहेको नेपालकै नमुना विद्यालय मध्येको एक हिमालय माध्यमिक विद्यालयमा अध्यापन गराउनुहुने चन्द्रकला बास्तोला पनि सो कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँलाई सबैभन्दा धेरै प्रभाव पारेको विषय थियो चीनको शिक्षा नीति। बालबालिकाको रुचि पहिचान गर्ने, उनीहरूलाई आफ्नै क्षमता अनुसार अघि बढाउने, सपना देखाउने मात्र होइन, त्यो सपना पुरा गर्न आवश्यक वातावरण तयार गरिदिने शिक्षा प्रणालीले उहाँलाई सकारात्मक प्रभाव पार्यो। अझ सम्मान, अनुशासन, सहयोग, आत्मीयता जस्ता मूल्यहरू बाल्यकालदेखि नै सिकाइने अभ्यासले उहाँलाई थप प्रभावित बनायो। नेपालका विद्यालयहरूले पनि यस्ता मूल्य अनि मान्यताहरूलाई प्राथमिकता दिन सके शिक्षा केवल परीक्षा पास गर्ने माध्यम मात्रै नभएर समाज परिवर्तन गर्ने शक्ति बन्न सक्ने उहाँको विश्वास छ।
चीनको महिलाहरू एकदमै अगाडि छन् र यस्तै तरिकाले हामीले पनि हाम्रो देशको महिलाहरूलाई चाहिँ त्यो तरिकाको चाहिँ दिने हो भने, उनीहरूलाई पनि अलिकति बोल्ड इम्पावरमेन्ट दिने भने उनीहरू पनि त्यो गर्न सक्छन् भन्ने भावना भयो। र अर्को कुरा भनेको त्यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ किसानले आफूले उत्पादन गरेको जुन छ त्यो प्रोडक्टलाई नै चाहिँ सरकारले चाहिँ प्रायोरिटीमा राखिदिने र त्यसको चाहिँ त्यसलाई चाहिँ अब ठुल्ठुलो होटलहरूमा पनि त्यही प्रोडक्टहरू चाहिँ राखिदिने र त्यहाँबाट चाहिँ उनीहरूको जीविकोपार्जन गर्न सक्ने बढ्ने र धेरै अरू धेरै धेरै कुराहरू त्यहाँनिरको हेर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ कसरी चाहिँ यहाँ नेपालमा उयो गर्ने त्यसलाई भनेर मलाई चाहिँ भित्र त्यो कुराले छोएको छ र आगामी दिनहरूमा बिस्तारै क्रमैसँगले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने प्रयत्न गर्नेछु, किनभने विद्यालय मैले त एउटा विद्यालय पाएको छु, प्लेटफर्म छ मेरो, म त्यहाँ गर्ने मैले प्रयत्न गरेको छु।
चीनको विकासमा सरकार एक्लै छैन, समुदाय पनि सँगसँगै छ, सामाजिक संस्थाहरू पनि सँगै छन्। कार्यक्रममा सहभागी हुनुभएकी रिता नेपालीलाई चीनको सहकार्य नीतिले निकै प्रभावित पार्यो। उहाँले चीनको रेड क्रसको भूमिका नजिकबाट हेर्नुभयो, जहाँ रेड क्रस केवल विपद र रक्तदानमा मात्रै सीमित रहेनछ। नागरिकका दैनिक आवश्यकतादेखि समुदायको समृद्धिसम्म सरकारसँग सहकार्य गर्दै अघि बढिरहेको रहेछ। आवश्यकता देख्ने बित्तिकै सम्बन्धित निकाय परिचालन हुने प्रणालीले उहाँलाई अचम्मित बनायो। उहाँका अनुसार नेपालमा पनि सामाजिक संस्थाहरूलाई विकासको साझेदार बनाउन सकियो भने स्थानीय सरकारको प्रभावकारिता अझ धेरै अघि बढ्न सक्छ।
चाइना पुग्दा चाहिँ रेड क्रसले नै विकास चाहिँ आधी खर्लामै गरेको छ रेड क्रस सोसाइटीले जस्तो लाग्यो मलाई। त्यो रेड क्रस सोसाइटीले चाहिँ एउटा बच्चादेखि लिएर एउटा ज्येष्ठ नागरिक पुवर, त्यहाँको गभर्मेन्टले चाहिँ पुवर त्यहाँको पपुलेसन जनतालाई चाहिँ एउटा गाउँैमा राखिदिएको। त्यहाँ चाहिँ शिक्षा स्वास्थ्य त्यो बुढाबुढी आमाहरूको लागि चाहिँ सङ्गीतदेखि लिएर डक्टरदेखि लिएर हरेक सुविधाहरू दिएर एकदम खुसी बनाएर राखेको देख्दा मेरो मनै खुसी भयो। त्यहाँ म एकजना आमालाई नै भेटेँ, मलाई मेरो आमासँग अनुहार मिले जस्तो लाग्यो मलाई। अनि मैले केही डोनेट पनि गरेँ, किनभने मलाई त्यहाँ चाइनामा पुग्ने बित्तिकै हाम्रोको रेड क्रस खोज्न मन लाग्यो मलाई। फोन गरेर सोधौँ कि जस्तो पनि लाग्यो अब, तर मैले धैर्य गरेँ। रेड क्रसले चाहिँ हामी चाहिँ ब्लड डोनेटको कार्यक्रम गरेको देखेको। अब नेपालमा चाहिँ उहाँ चाहिँ ज्येष्ठ नागरिकदेखि लिएर स्कुलको बच्चादेखि लिएर एउटा सोसाइटीमा जे जे समस्या आउँछ पहिलो प्रायोरिटी चाहिँ रेड क्रसले नै गर्दो रहेछ त्यहाँ चाहिँ।
कुनै पनि देश आकस्मिक रूपमा विकसित हुँदैन, त्यसका लागि विकासको सुरुवात नै स्पष्ट दृष्टिबाट गरिन्छ। हो, जिल्ला समन्वय समिति झापाका प्रमुख विश्वनाथ बराललाई चीनले कसरी यस्तो विकास गर्यो भन्ने तरिका निकै राम्रो र गजब लाग्यो। चीनले सुरुमै 20 वर्षपछिको देशको कल्पना गर्छ, त्यसपछि त्यसलाई कसरी पुरा गर्ने भन्ने नीति बनाउँछ अनि सम्पूर्ण सरकारी संयन्त्रलाई एउटै लक्ष्यतर्फ अघि बढाउँछ। यहाँको सुशासन, पारदर्शिता, उत्तरदायित्व अनि दीर्घकालीन योजनाले नै चीनको सफलताको आधार रहेको उहाँको निष्कर्ष छ।
कमर्सियल हिसाबले चाहिँ चीन कसरी अगाडि बढेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कसरी प्रतिस्पर्धा गर्दै अगाडि गइरहेको छ भन्ने कुरा पनि हामीलाई जानकारी गराइएको थियो। आधुनिक प्रविधिको चाहिँ हिसाबले एउटा हामीलाई अनुभव गराएरै देखाएको चाहिँ जुन कुराहरू थियो, अब जस्तो के अरे ड्राइभर बेगरै चल्ने गाडीहरू, ड्राइभर बेगरै चल्ने त्यहाँका सरसामानहरू आदान प्रदान ओसार पसार गर्ने सन्दर्भमा चाहिँ हामीलाई लगेर प्रत्यक्ष अनुभव गराइयो। गाडीमा चढेरै हामीले हिँड्यौँ, सहरहरू के अरे घुम्ने मौका पाइयो। त्यो हेर्दाखेरि चाहिँ चीनको चाहिँ अत्याधिक के अरे प्रगति विकास हामीले देख्यौँ र त्यो चाहिँ नेपालको सन्दर्भमा अहिले लागू नभए पनि हामी कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ हामीलाई सकिन्छ र त्यसलाई चाहिँ त्यही ढङ्गले अगाडि लान सकिन्छ भन्ने कुरामा चाहिँ धेरै जानकारीहरू प्राप्त भयो।
चीनको अनुभव नेपालमा हुबहु लागू गर्न सकिँदैन, किनभने यहाँको भूगोल फरक छ, राजनीतिक परिस्थिति फरक छ, सामाजिक संरचना फरक छ। यद्यपि केही मूल्यहरू, केही अभ्यासहरू, केही सोचहरू अवश्य सिक्न सकिन्छ। डिजिटल सुशासन, पारदर्शी सेवा, शिक्षा सुधार, स्वास्थ्य प्रणाली, ग्रामीण विकास, वातावरण संरक्षण, दीर्घकालीन योजना र नागरिकलाई केन्द्रमा राख्ने शासन प्रणालीमा भने नेपालले चीनबाट सिक्न सक्छ। 14 दिन धेरैका लागि एउटा भ्रमण मात्रै हुन सक्छ, तर झापाबाट गएका यी 10 जना प्रतिनिधिहरूका लागि यो एउटा पाठशाला बन्यो, जहाँ उनीहरूले देखे विकास केवल बजेटले मात्रै हुँदैन, विकास सोचले हुन्छ, अनुशासनले हुन्छ, दीर्घकालीन योजनाले हुन्छ, उत्तरदायी शासनले हुन्छ र नागरिकलाई केन्द्रमा राखेर गरिने प्रत्येक निर्णयले हुन्छ। अब प्रश्न चीनले के गर्यो भन्ने हुँदै होइन, प्रश्न त यो हो कि हामीले के सिक्ने र सिकेको कुरा कहिलेदेखि लागू गर्ने, किनकि परिवर्तन सधैँ एउटा सोचबाट सुरु हुन्छ।